नमस्ते, मेरो नाम अहमद दुल्ला हो। म चाहिँ कम्पनी एउटा चलाउँछु, जुत्ताको कम्पनी द फ्याक्ट्री टिम भनेर। अब मेरो परिचय चाहिँ के हो भने म बच्चादेखिको नै एकदमै शुद्ध भाषामा भने लद्दो थिएँ। म चाहिँ एकदम एभरेजभन्दा तल नै थिएँ। अब यतिसम्म हो कि आजको दिनमा पनि मलाई सिम्पल सब्ट्र्याक्सनहरू डिभिजन आउँदैन मलाई, टु बी भेरी अनेस्ट। त्यस्तो खालको चाहिँ स्टुडेन्ट हो म। क्लास 4 दुईचोटि रिपिट गरेको इन्डियामा पढ्दाखेरि। So they don't normally promote you easily. So class 4 चाहिँ रिपिट ट्वाइस गरिसकेको, क्लास 7 पनि ट्वाइस पढेको। त्यसरी गर्दा गर्दा झुन्डेर पास भएर चाहिँ निस्केको एउटा स्टुडेन्ट हो म चाहिँ त्यसरी। पछि गएर अब म के गरौँ, अप्सन्सहरू थाहा थिएन मलाई, because इन्ट्रेस्टै थिएन म पढ्नुमा मलाई। अनि एक दिन चाहिँ यस्तो त्यो टाइममा चाहिँ डेस्कटपमा बसेर गुगल पेज खुल्ला थियो, अनि के गरौँ गरौँ भने यत्तिकै सोचेर बस्दाखेरि चाहिँ "What can humanities students do in life" भनेर मैले यो सेन्टेन्स चाहिँ लेखेको थिएँ, "What can humanities students do in life" भनेर। अहिले पनि याद छ मलाई। त्यति बेला चाहिँ थाहा पाएँ कि यस्तो यस्तो कतिवटा अप्सन रहेछ, जर्नलिजमहरू, टिचरहरू सबै रहेछ। अनि ट्याक्कै त्यहाँ एउटा फुटवेयर टेक्नोलोजी भनेर चाहिँ मैले देखेँ अप्सन। यो चाहिँ के रहेछ भने यस्तो बुझ्दाखेरि चाहिँ जुत्ता पढ्नु मिल्दो रहेछ भनेर। किन म बास्केटबलमा इन्ट्रेस्टेड थियो, जुत्ताहरू अलिकति हुन्छ नि बढी सपिङ गर्नु मन पर्थ्यो। अनि त्यसो गरेर नै म 3 इयर्स कोर्स गरेको फुटवेयर टेक्नोलोजी भनेर। सो त्यसमा चाहिँ कस्तो हुन्छ भने जुत्ताहरूको सबै विषय पढ्नुपर्ने, एउटा जस्तो डक्टरले एउटा ह्युमन बडी पढ्छ त्यस्तो खालको जुत्ता बनाउनुदेखिको लिएर जुत्ता रिपेयरिङ गर्नुदेखिको लिएर सबै मेसिन चलाउनुदेखिको लिएर। सो त्यो कोर्स गरेर ब्रान्ड स्टार्ट गरेर आज म यता छु।
यो अलिकति एक्सप्यान्ड गरिदिनु न, यो तपाईँले जुन भन्नुभयो नि होइन, जुत्ता बनाउँदाखेरि पनि त्यसको त आफ्नै टेक्नोलोजी हुन्छ भनेर। हामीले जहिले पनि टेक्नोलोजी भनेको एआई सम्झिदिन्छौँ होइन, अथवा कम्प्युटर सम्झिदिन्छौँ, अथवा जुन लेभलको अध्ययन गर्नुपर्छ त्यो डक्टरै बन्ला इन्जिनियरै बन्ला भनेर जे पनि त्यो दुईवटा अथवा तिनवटा विधामा सीमित गरिदिन्छौँ नि। खास जुत्ता बनाउँदाखेरि चाहिँ त्यो के के पढ्नुपर्ने रहेछ, तपाईँले के के पढ्नुभयो अथवा सिक्नुभयो?
मैले त अब कस्तो भने क्लास 7मै फेल भएर रिपिट गर्नुपर्छ, त्यो बेला डिसाइड भइसकेको थियो कि म साइन्सहरू कमर्स त पढ्दै पढ्दिनँ भने त्यो टाइममै डिसिजन लिइसकेको, किनभने त्यति मलाई गाह्रो परिसकेको थियो होइन। त्यही साइन्स म्याथ्सहरूले नै मलाई फेल गराएको कारण पनि त्यो हो। त्यो टाइममा म ह्युमेनिटिज पढ्छु किन त्यसमा के भन्छ यस्तो सबै दिमाग चलाउने कामहरू बढी हुँदैन भनेर त्यस्तो खालको म पहिले कन्फिडेन्ट भइसकेको थियो। सो त्यो ह्युमेनिटिज पढ्छु अनि पास भएर यताउति गरेर अनि कस्तो भने अब यो फुटवेयर टेक्नोलोजी पढ्ने कारण पनि मेरो एउटा खासमा रिजन चाहिँ के थियो भने ए यसमा त पढ्नै पर्दैन भन्ने एउटा कारण चाहिँ त्यो थियो। त्यसमा चाहिँ कस्तो भने हाम्रो 80% प्र्याक्टिकल एक्जाम होइन, 20% थ्योरी। 20% थ्योरी त जसरी पनि पास भइहाल्छ, प्रायः जति सबै प्र्याक्टिकल रहेछ, सजिलो नै रहेछ भनेर खास मेरो इन्टेन्सन चाहिँ त्यो हिसाबले गएको मैले चाहिँ धेरै धेरै नपढ्नु परोस् भनेर।
सो एउटा म सरी क्ल्यारिफाई गरिहाल्छु है त, जुन हाम्रोमा यो मनसपटलमा बसेको छ नि होइन, त्यो पढ्नु भनेको त्यो त सिक्नको लागि हो नि त होइन। तपाईँले सिकाइलाई रोज्नुभयो, न कि ठ्याक्कै त्यो ए प्लस बी होल स्क्वायरको फर्मुला याद गर्नमा होइन र। भनेपछि सिक्न त तपाईँले यतिकै नै सिकिराख्नु भएको थियो, तर जुन तरिकाको यो ट्रेडिसनल वे अफ सिक्ने छ त्यो कक्षा कोठामा भन्दा पनि तपाईँले चाहिँ नि सिकाइलाई रोज्नुभयो। दिमाग नचलाउनु त होइन नि, तपाईँले बनाएको जुत्ता लगाइरहेको छु, यो जुत्ता बनाउनु त दिमाग त लागेको छ नि होइन, तर not in the same way that is required in अथवा त्यो क्लासरुम सेटिङमा भन्दा पनि सिकाइ चाहिँ नि फरक हो। दिमाग त अहिले पनि लाउनुहुन्छ नि।
अब यो कस्तो हो भने पहिला अब हामी स्कुलमा पढ्दा पढ्दा क्लासमा जाने हो, त्यसपछि यो सब्जेक्ट क्लास भयो, थ्योरी पढ्यो, फेरि नेक्स्ट क्लास, फेरि अर्को क्लास हुन्थ्यो थ्योरी नै होइन, बेसिकली प्र्याक्टिकल त्यति हुन्थेन। अब यो चाहिँ कस्तो भने फर्स्ट क्लास नै तपाईँको डिजाइनिङ क्लास, त्यहाँ डिजाइनिङ गर्ने। सेकेन्ड क्लास के भनेको लेदर काट्ने कामहरू हुन्थ्यो। फेरि अर्को क्लास कस्तो भने मिसिन चलाउने क्लासहरू, यताउति गइराख्ने हुन्थ्यो क्या। मोस्टली प्र्याक्टिकल कामहरू हातले सबै गरिराख्ने, त्यस्तो त्यसमा रमाउँथ्यो क्या म चाहिँ, त्यसमा एकदमै रमाइलो लाग्ने। त्यसपछि इभिनिङ आफ्टरनुनतिर तपाईँको कस्तो भने अब यति साह्रो हो कि मन पराउँथ्यो मलाई यो सब्जेक्ट, क्लास कहिले बङ्कै नगर्ने होइन। मैले क्लास कहिले टप पनि गरेन त्यो टाइममा, तर मैले के के टप गरेँ भने एटेन्डेन्स चाहिँ टप गरेँ मैले, भन्छ 97-98% एटेन्डेन्स चाहिँ थियो मेरो। अब जस्तो रातितिर त्यो टाइममा कलेज टाइममा पार्टीहरू पनि गर्थेँ, तर I make sure that class चाहिँ जान्छु भनेर क्या। किनभने कस्तो भने एकदम मनबाट आउनु थाल्यो क्या त्यसपछि। अब भोलि मैले क्लास मिस गरेँ भने चाहिँ फेरि मैले के मिस गर्ला कि भनेर त्यस्तो टेक्निकल कुराहरू एकदमै जाने चाहिँ मेरो रहर चाहिँ पुरा थियो त्यो टाइममा। अनि त्यही मेन कुरा चाहिँ एकदमै अब आफ्टरनुन क्लासहरूमा हाम्रो चाहिँ जस्तो रिपेयरिङ क्लासहरू हुन्थ्यो, जुत्ताहरू बिग्रेको त्यो रिपेयर गर भन्ने, मिसिन्सहरू पुरा हुन्छ, त्यसमै रमाउने एकदमै। अनि त्यसमै रमाएर रमाएर निस्क्यो, मजा आयो त्यो टाइम 3 इयर्स कोर्समा चाहिँ थाहा पनि नपाएको।
भनेपछि आफूलाई जे कुरा भित्रैबाट सिकौँ जस्तो लाग्छ त्यो आयो भने चाहिँ नि न क्लास बङ्क गरिन्छ अनि सिकाइमा चाहिँ नि आफ्नो ध्यान बढी जान्छ।
मेरो चाहिँ त्यस्तो नै भएको म्याक्स मेरो ओभर the years त्यो कहिले साथीभाइहरूसँग यताउति हुन्छ क्लास बङ्क गर्ने, मिस गरौँ न आज, त्यस्तो कहिले पनि थिएन क्या। अझै इन्ट्रेस्ट भएर अझै त्यसमै पुस गर्दा गर्दै आएको म चाहिँ।
अनि आफ्नै ब्रान्ड बनाउँछु भनेर चाहिँ नि कहिले लाग्यो तपाईँलाई?
यो चाहिँ कस्तो भने अब म यो सके यो हाम्रो जुन चाहिँ 6 मन्थ्स पहिल्यै नै हामीलाई जबहरूले चाहिँ अफर गर्थ्यो। अनि त्यो जबहरू पनि मलाई त्यति खास लागेन। अनि म चाहिँ बम्बे गएपछि बम्बेमा त्यो इन्टर्नसिप गर्दाखेरि चाहिँ थाहा पाएँ कि कसरी फ्याक्ट्रीहरू चल्दैछ, के गर्दो रहेछ, ठुलो ठुलो ब्रान्डहरूले कसरी बनाउँदो रहेछ। त्यहाँ साथीभाइहरू पुरासँग बस्यो। अनि त्यहाँ त्यसपछि चाहिँ कस्तो भने लाइफमा पछि यसो सोच्दाखेरि चाहिँ यता त बिमारी भएपछि या भोक लागिसकेपछि त कोही पनि छैन सोध्ने रहेछ भनेर त्यस्तो मन लाग्यो, त्यस्तो थाहा पाएँ क्या एउटा इमोसनली। त्यसैले it's better to go back to Nepal, at least आफ्नै फ्यामिलीहरू हुन्छ होइन, आफ्नै मान्छेहरू हुन्छ। त्यसो गरेर नेपाल आएर अनि मार्केट बुझ्दाखेरि चाहिँ आई अब मेरोमा सबै सेट अफ स्किल्सहरू सबै थियो। अनि त्यहाँदेखिको मार्केट बुझ्दाखेरि चाहिँ I came to realize मलाई चाहिँ के भयो भने I can do it here भनेर त्यसो आएको म चाहिँ।
तपाईँको यो जुत्ता फुटवेयर टेक्नोलोजीमा फेरि जाउँ है त। सो तपाईँको 3 इयरको कोर्स थियो अनि लास्टको 6 महिना चाहिँ तपाईँहरूले फ्याक्ट्रीमै गएर त्यो असेम्ब्ली लाइनमै बसेर अथवा क्राफ्टम्यानसिपमै सिकेर तपाईँहरूले सिक्नु पर्थ्यो। त्यसको फाइदा के रहेछ त? एकदम त्यो जहाँ बनाइन्छ नि होइन, फ्याक्ट्रीमै गएर अथवा त्यो क्राफ्ट्सम्यानमै गएर क्राफ्ट रुममै गएर सिक्नेको एडभान्टेज के हो त?
अब कस्तो मैले त्यसमा त्यहाँ चाहिँ के सिकेँ भने मेरो काम चाहिँ सबैतिर थियो क्या म, किनभने I was not getting really paid। अब मेरो काम चाहिँ त्यहाँ हेल्प गर्नु मात्रै थियो होइन, जस्ट फर इन्टर्नसिप जस्तै। त्यसैले मलाई चाहिँ जहाँ पनि जानु मिल्थ्यो क्या, हरेक प्रडक्सन फ्लोरमा, यता स्टिचिङ गर्ने रुममा पनि जानु मिल्ने, यता लास्टिङ गर्ने, फिनिसिङ गर्ने रुमहरू सबैमा मिल्थ्यो मलाई। त्यहाँ गएर उनीहरूसँग कुरा गर्नु मिल्ने, उनीहरूले कसरी बनाउँदो रहेछ, किन मैले चाहिँ अब एउटा मोडर्न टेक्नोलोजीको हिसाबले गरेको, उहाँले गरेको टेक्नोलोजी पनि बुझेँ क्या मैले, हातले कसरी बन्दो रहेछ होइन, जब हातले मिसिनले नगर्नु सक्ने चिज हातले कहाँबाट बन्दो रहेछ, उनीहरूसँग कुरा गर्दै बस्ने, लन्च टाइममा बसेर लेबरहरूसँग नै बस्थ्यो क्या प्रायः जति। अनि उनीहरूले चाहिँ मलाई सबै आइडियाजहरू सिकाउने, अब मेरो कामहरू कोही बेला लन्च टाइमको बेला फ्याक्ट्रीमा त्यो घन्टीहरू पनि बजाइदिनु भन्थ्यो। सो सबै गरेर सबै सिक्ने क्या, चारैतिरबाट नलेज वाज एभ्रिवेयर मेरो लागि चाहिँ।
यो यस्तो महत्त्वपूर्ण मेसेज छ क्या तपाईँले भर्खर भन्नुभयो, सिक्ने महत्त्वपूर्ण छ, जोसँग पनि सिक्ने हो। सिक्दाखेरि यो सानो, यो घन्टी बजाउने काम सानो अथवा उसँग सिक्ने सानो कहिले भएन नि होइन, सिक्ने हो। You become a sponge and you observe everything.
अब मैले त्यही भन्छु क्या, कुनै काम सानो ठुलो होइन क्या। अब कोहीले अब घन्टी मलाई बजाऊ भन्दाखेरि मलाई ठिकै छ, के छ र ठुलो कुरा भनेर त्यो लन्च टाइमको लागि घन्टी बजाइदिन्थ्यो होइन। अब त्यहाँ लेबरहरूसँग बस, उनीहरू त 24/7 काम गरिरहेको, उनीहरूमा अझै बढी नलेज हुन्छ मभन्दा। मैले त पढेर एउटा सर्टिफिकेट मात्रै त लिएर आएको, तर उनीहरू त रियल अन जब हो। आजको दिनमा पनि कतै टेक्निकल कुराहरू जस्तो हाई हिलमा त्यो जुत्ताहरू वबलहरू हुँदाखेरि अलिकति यताउति हल्लिँदाखेरि टेक्निकल कुरा मैले नबुझ्दाखेरि चाहिँ मैले उहाँहरूलाई सोध्छु क्या कोही बेला नि, उनीहरू पनि मसँग अहिले पनि we are in touch. So technical कुराहरू सोध्ने अहिले पनि गर्छु। It's not like मैले सबै सिकेछ भन्ने छैन, कतिको टेक्निकल कुराहरूले न मैले एक्सपेक्ट गरेको चिज पनि भएको हुन्छ क्या। So I always go back to them.
So this is like an apprenticeship model होइन, जुन तपाईँले सिक्नुभयो। र अहिले पनि यो महत्त्वपूर्ण किन छ भन्दाखेरि हाम्रो समाजमा एउटा भाष्य चाहिँ नि त्यो व्हाइट कलर जब चाहिँ नि एकदम गजब, अनि नन व्हाइट कलर जब चाहिँ नि ए not to be Dutch भन्ने त्यो चाहिँ नि एकदम चिर्न आवश्यक छ। र त्यो नन व्हाइट कलर जब पनि कति सिक्नमा के घोक्नमा होइन सिक्नमा चाहिँ नि it's equally challenging, it requires equal amount of brain power, it requires really good hand eye coordination, र त्यो सिक्ने तरिका चाहिँ नि अलिकति फरक छ, त्यति मात्रै त हो नि होइन र। अनि तपाईँले यो ब्रान्ड बनाउँदाखेरि एडिसनल तपाईँलाई अब स्किल त तपाईँसँग छ, त्यो ब्रान्ड बनाउँदाखेरि त तपाईँलाई मार्केटिङ नि चाहियो होला, बिजनेस प्लान बनाउने, त्यो चाहिँ कसरी जुडाउनु भयो?
यो कुरा कस्तो हो भने यो 2010तिर जब फेसबुक मार्केटहरू कसैले नेपालमा प्रायः जति थिएन क्या, probably I'm one of the very few दराजहरूभन्दा अगाडि नै आएछ मैले गर्थेँ, किनभने इन्डियामा मेरो साथीहरूले चाहिँ भर्खर भर्खर त्यो सरोजिनी मार्केटबाट लुगाहरू किनेर अनलाइनमा फेसबुकमा बेच्थ्यो क्या। मैले चाहिँ त्यसो नै मेरो फाउन्डेसन नै मैले सोसियल मिडियाबाटै स्टार्ट गरेको त्यो टाइममा फेसबुक हुँदाखेरि चाहिँ। अनि मैले ल्यापटप बोकेर हिँड्थ्यो, अनि साथीभाइ जो जसले भेट्थ्यो उनीहरूलाई लाइक गर्नु लगाउँथेँ क्या त्यो टाइममा। ए सबैजना लाइक गर्नु लगाउने, उनीहरूको के भन्छ प्रोफाइल पिक्चरमा मेरो जुत्ताको फोटोहरू हालिदिने। So it was all word of mouth. So त्यसरी नै स्टार्ट गरेको मैले चाहिँ। मेरो
यो अन्टरप्रिनरसिप, सरी मैले तपाईँलाई पज गरेँ, मान्छेहरूलाई लाग्छ अन्टरप्रिनरसिपको एउटा कोर्स गरेपछि म अन्टरप्रिनर बन्छु भनेर छिटो पुगिन्छ होला होइन, तर the sheer what an entrepreneur does is basically sell हो नि होइन त, होइन र? You get people to like, अनि जुन तरिकाले यो अर्ग्यानिक वेमा र एफर्ट जति लाग्छ त्यसलाई चाहिँ नि I neither needs to be glorified, neither it needs to be set aside, but it just needs to be done हो। अनि त्यो गर्दाखेरि तपाईँको जर्नीमा चाहिँ नि सो तपाईँले आफ्नै जुत्ताहरूको मार्केटिङ, तर तपाईँको फाउन्डेसन चाहिँ नि बाहिर अरू देशमा कसरी गरिरहेछन् र त्यो चाहिँ यहाँ रेप्लिकेट कसरी गर्न सकिन्छ अथवा यहाँ ग्याप के छ होइन, त्यो आइडेन्टिफाई गरेर सुरु गर्नुभयो। अनि त्यसपछि टिम चाहिँ कसरी भेटाउनु भयो?
इनिसियली मैले चाहिँ कस्तो भने आफै एक्लै गर्थेँ, मैले प्रडक्सन पनि आफै गर्थेँ, आफैले फाटफुट जुत्ताहरू बनाएर बेच्थ्यो, मार्केटिङ पनि आफै गर्थ्यो, डेलिभरी पनि आफैले गरेको हो। अनि त्यहाँदेखि ए यो त एक्लै गर्नु मिल्दो रहेछ, आफै गर्नु मिल्दो रहेछ भनेर लाग्यो। अनि तर बिस्तारै बिस्तारै बिजनेस बढ्दै बढ्दै जाँदाखेरि अनि त्यो बेला त थाहा भयो क्या त्यो टिम त चाहिँदो रहेछ भनेर। अनि त्यसरी बिस्तारै टिम ल्याउनु थाल्यो, अनि त्यहाँदेखिको डेलिगेट गर्नु थाल्यो। अब त्यो बेलासम्म चाहिँ मैले एक्सपिरियन्स गरिसकेको थिएँ। अब जस्तो थापाथलीको त्यहाँ जहिले पनि त्यहाँ ट्राफिक जाम हुन्छ होइन, त्यहाँ सर्टकट कसरी हुन्छ भनेर कस्टमरले नै सिकाउनु भएको थियो क्या मलाई। त्यहाँ पर सेन्ट जेभियर्सको स्कुलबाट जाऊ, त्यहाँ तलबाट नर्विक भएर बाइपास गर भनेर त्यस्तो सिम्पल सिम्पल कुराहरू मैले ओभर द इयर्स नै सिकेको हो क्या। कस्टमर्सहरूले नै आइडियाजहरू दिनुहुन्छ, जस्तो डेलिभरी गर्नुको लागि यहाँदेखिको काठमाडौँको पोखरा एक घन्टामा कसरी डेलिभरी गर्ने भनेर अहिले मान्छेहरूले कसरी गर्छ त्यस्तो भन्दा हामीले डिरेक्टली फ्लाइटमा हालिदिइहाल्छ क्या। अन्त किनभने फ्लाइट्सहरूले उनीहरूले लाँदो रहेछ यस्तो पार्सलहरू होइन, 100-200 रुपियाँ दिएपछि लगिहाल्दो रहेछ, त्यहाँ कस्टमरले पाइहाल्दो रहेछ एक घन्टामा डेलिभरी। सो मेजरली त्यसरी नै फोकस गरेर यता knowledge was coming from everywhere. So त्यसरी गर्दै टिम बढ्दै अगाडि आएको। It was all a gradual process, nothing like त्यो प्लान म यस्तो गर्छु। अब मलाई तपाईँले सोध्नु भने 5 इयर्समा के गर्नु, I have no 5 year plan. Gradually बिस्तारै नै ग्रो अर्ग्यानिकली नै गरेर हो मेन चाहिँ।
सो उहाँले भनेको कुरालाई म अब यो किताबीमा अलिकति ट्रान्सलेट गरिदिन्छु। उहाँले भर्खर के एक्सप्लेन गर्नुभन्दा मैले लजिस्टिक्स र सप्लाई चेन कसरी म्यानेज गर्ने के त्यो किताबबाट सर्टेन मोडल्सबाट हुन्छ, हजुरले चाहिँ आफैले सिक्नुभयो होइन। भनेपछि एउटा कुरा चाहिँ नि महत्त्वपूर्ण के हो भन्दाखेरि त्यो फ्यान्सी फ्यान्सी टर्मको पछाडि मात्र होइन कि एक्चुली गरेर पनि धेरै चाहिँ नि सिक्न पनि सकिन्छ, गर्न पनि सकिन्छ र डेलिभर पनि गर्न सकिन्छ। तपाईँले यो काम गर्दै गर्दाखेरि एकदम डिफिकल्ट कहिले भएको थियो र त्यसलाई ओभरकम कसरी गर्नुभयो?
अब म चाहिँ कस्तो हो भने I advocate more about आफ्नो एउटा मेन्टल पिसको लागि होइन। सो मेरोमा त्यो एउटा सेटिस्फ्याक्सन लेभल चाहिँ राख्छु कि मैले। अब मेरो त्यस्तो धेरै ठुलो सपना पनि छैन, म नेपालभरि इन्टरनेसनलभरि स्टोरै स्टोर खोलेर बस्छु भन्ने छैन। अब म चाहिँ कस्तो भने मलाई यति अहिले पुगिरहेछ, यतिले नै गर्दै जाउँ न, त्यति हतार नगरौँ भन्ने त्यस्तो खालको। सो त्यस्तो छैन क्या। त्यो जुन चाहिँ मैले जुन चाहिँ एउटा म आफैले आफैलाई चाहिँ के रिमाइन्ड गर्छु भने don't take too much tension भन्ने क्या। सो जस्ट अब फ्लोमै गइरहेछ, के भइरहेछ, कहाँबाट सिक्नु मिलिरहेछ, जति सक्दो एउटा पोजिटिभ माइन्ड लिएर नै गरिरहेछ। त्यो त्यस्तो मलाई जुन चाहिँ तपाईँले भन्नुभयो नि, जुन चाहिँ एकदम गाह्रो भएको, त्यस्तो चाहिँ अहिलेसम्म चाहिँ भएको छैन।
You manage it very well. I think that is probably what it is. अहिले तपाईँको द फ्याक्ट्री टिममा कस्तो कस्तो खाले मान्छेहरू काम गर्छन्, कस्तो कस्तो स्किल भएको मान्छेहरू काम गर्छन्?
अब मोस्ट अफ देम अहिलेसम्म मसँग बस्नेहरू नेपालको कन्टेक्समा 8 वर्ष 7 वर्ष भइसक्यो बसेर आएको। जुन चाहिँ कुनै कम्पनीमा एक वर्ष टिक्नु पनि धेरै ठुलो कुरा हो होइन। अब मेरो चाहिँ कस्तो छ भने मैले एक्सपिरियन्स पहिल्यैदेखिको भोगेर नै आएको क्या। मलाई एउटा डेलिभरी गर्नुको लागि एउटा कस्टमरले कति कुराउँछ त्यहाँ होइन, मलाई कति सिचुएसनमा एक घन्टा पनि कुराइदिएको छ, जुन एज if like मेरो टाइमको भ्यालु नै छैन, त्यस्तो पनि गरेको छ।
समयको टाइमै छैन।
कतिजनाले गाली गरेको छ फर सिम्पल मिस्टेक्सहरूको लागि, साइज के मगाउँछ अनि अर्को साइज लगाइदियो भने रिसाउने गर्ने छ। त्यो त्यस्तो भएर चाहिँ एउटा टिम छ जुन चाहिँ we been lasting for a very long time अहिले चाहिँ।
सो तपाईँकोमा सेल्स गर्ने मान्छे छ, डेलिभरी गर्ने मान्छे छ, अकाउन्ट्स, अरू कस्तो कस्तो छ मान्छे?
अब मोस्टली सबै यङ्स्टर्सहरू नै छ। अब अलिकति ठुलो मैले अघि पनि भन्दाखेरि त्यो अलिकति एजेड राख्यो भने चाहिँ गाली गर्नु पनि अप्ठ्यारो लाग्ने, अब अलिक सम्मान गर्नु पऱ्यो, त्यो छैन क्या। त्यो अलिकति गाली गर्ने अब यङ्स्टर्स भयो भने अलिकति साथीभाइ जस्तै कुरा गर्नु मिल्दैन, गफ गर्नु मिल्छ। So mostly it's all filled with young people हो नि।
सो तपाईँको अर्गनाइजेसन एकदम फ्ल्याट भयो अनि भेरी कलिजियल भयो। ओके, म त्यसो भए तपाईँलाई अर्को एउटा प्रश्न सोध्छु है त। अहिले यो जुन हेरेर यो कुराकानी हेरिराख्नु भएको छ होइन, अभिभावक पनि होला, भाइ बहिनीहरू पनि होला, उहाँलाई चाहिँ नि तपाईँको मेसेज के हो?
अब अहिले जुन चाहिँ यो हामी अहिले कस्तो के भयो भने अहिले हामी चाहिँ सोसियल मिडिया वर्ल्डमा पुगिसक्यो क्या। We are living एउटा आफ्नो रियल लाइफ अनि एउटा सोसियल मिडियाको लाइफमा पनि बिताइरहेछ। अब मैले जति पनि अहिले देखिरहेको छु, एउटा जस्तो एजुकेसनको हिसाबले पनि एउटा पढ्नु त पढि नै रहेछ, तर एउटा यस्तो क्लास हुनु पऱ्यो क्या जुन चाहिँ एजुकेसनमा चाहिँ सोसियल मिडिया क्लास क्या, how to behave in social media भनेर। अब जस्तो पनि अब मैले पोस्टहरू जे पाइ त्यही कमेन्ट गरिरहेछ, मान्छेलाई मुख छारिरहेछ होइन, नचाहिने नचाहिने कुरा गरिरहेछ, त्यो एउटा पर्सनालिटी एउटा सेट गर्नु पऱ्यो क्या, यस्तो चाहिँ गर्नु भएन है भनेर, जुन चाहिँ हामीले रियल लाइफमा गर्दैन तर सोसियल मिडियामा चाहिँ गर्छ क्या। सो त्यो एउटा चाहिँ एजुकेसन सिस्टममा चाहिँ अब ल्याउने टाइम आयो जस्तो लाग्छ मलाई चाहिँ, जुन चाहिँ क्लासमा बसेर एउटा बच्चाहरूलाई सिकाउनु पऱ्यो कि तिमी
भर्चुअल वर्ल्डमा चाहिँ कसरी एक्जिस्ट गर्ने?
त्यसमा अनि कसरी एउटा डिसिप्लिनमा बस्नु पऱ्यो होइन, नचाहिने नचाहिने कुराहरू गर्नु भएन। त्यहाँ कतिवटा कुरा छ नि जुन चाहिँ हामीले कति नेगेटिभिटी नै फैलाइरहेछ। अब जस्तो म 6 मन्थ्स म इन्स्टाग्रामबाट आउट नै थिएँ म होइन, because I did not want to be। अब कस्तो फनी थिङ, मैले बिजनेस नै सोसियल मिडियाबाट स्टार्ट गरेको, म 6 मन्थ्स सोसियल मिडिया भाग्नु पऱ्यो क्या, because त्यो कति एक्सेस इन्फर्मेसन आउनु थाल्यो होइन हाम्रो माइन्डलाई। कतिवटा आजको दिनमा को कहाँ खाइरहेछ, को कहाँ घुमिरहेछ, सबै it's always constantly there in माइन्डमा। अनि एउटा साइकोलोजिकली पनि मान्छे पनि अब हुन्छ नि, you get influence, ए म पनि मेरो साथी त्यहाँ गएर म पनि जानु पऱ्यो त्यहाँ, अनि त्यहाँदेखि एउटा रहरहरू हुँदो रहेछ, it puts lot of pressure on you unknowingly। So त्यस्तो कुराहरू पनि हामीले अब चाहिँ सिकाउनु नै पर्ने भयो जस्तो लाग्छ मलाई चाहिँ।
Point well noted. अनि तपाईँको लाइनमा आउने यदि भाइ बहिनीहरूले सोचिराख्नु भएको छ, ल म पनि सुमेकर बन्छु, म पनि डिजाइनर सुमेकर बन्छु भन्ने भाइ बहिनीहरूलाई चाहिँ तपाईँले के भन्नुहुन्छ?
म त अब के भन्छु भने सक्सेसफुल हुनुको लागि चाहिँ पहिला फेल हुनु सिक्नु पऱ्यो क्या पहिला होइन, because मैले बच्चादेखिको धेरै नै फेलियरहरू भोगेर नै आएको। अनि आजको दिनमा when I look back मलाई यस्तो I feel lucky क्या, मैले त्यो धेरै कुरा सिक्नु पाएँ भनेर मेरो फेलियरबाट। अनि यो काममा चाहिँ कस्तो भयो भने you have to constantly evolve, एउटै एक कुरो भएर सोचेर मिल्दैन होइन। यसमा धेरै प्र्याक्टिकल काम हुन्छ, नयाँ नयाँ टेक्नोलोजी के आइरहेछ, कति कुरा साइकोलोजिकली पनि कस्टमरलाई बुझ्नु थाल्नुपर्छ। जस्तो मैले जेन्ट्सको वालेट मैले जेन्ट्सलाई बेच्दिनँ क्या, मैले वुमेनलाई बेच्छु।
To buy as a gift.
कस्तो भने वुमेनहरू चाहिँ कस्तो हुन्छ भने एकदम इमोसनल हुन्छ, they love to express लभहरू होइन। अब भ्यालेन्टाइन्स डेमा हुन्छ या फादर्स डेमा हुन्छ, भाइटिका डेमा हुन्छ, we sell massive amount of वालेट्सहरू। त्यसरी बुझ्नु पऱ्यो क्या, मैले बिजनेस गर्दाखेरि चाहिँ कसो गर्ने, मैले जेन्ट्सको लागि त बनाइरहेको छु तर त्यो जेन्ट्सलाई बेच्दिनँ कि म इन्डिरेक्टली वुमेनलाई टार्गेट गर्छु अनि वुमेनहरूले चाहिँ किनेर जेन्ट्सले दिने भनेर। यस्तो यस्तो माइन्ड चाहिँ ओपनली राख्नु पऱ्यो बिजनेस माइन्डहरू चाहिँ। These are some of the इक्जाम्पल्सहरू। So यो चाहिँ कस्तो भने with time you learn, it's not like कसो भने स्कुलमा सिकाउने या कुनै एमबिए स्टुडेन्ट्सहरूलाई सिकाउने, यो चाहिँ टाइमबाट सिक्दै आउने हो। अनि you have to be with a very open mind।
अनि अभिभावकहरूलाई केही मेसेज छ?
छैन, त्यति नै हो।